सुतिराख्नु भएको छ है?
एकदम। अब उहाँ सरले जे सोच्नुहुन्छ नि उहाँले हात लगाएको काम नि 100% राम्रो हुन्छ।
के सोचिराख्नु भएको होला जस्तो लाग्छ तपाईँ?
अनि मात्र अध्यक्षज्यूकोमा जान्छ है। त्यो चेन अफ कमान्ड भन्ने कुराहरू चाहिँ हामीले अब प्र्याक्टिसमा ल्याउनु पर्यो।
चाहिँ दिनु होला। यो चाहिँ जबसम्म हाम्रो वेबसाइट र जबसम्म सुम्निमा पारुहाङको प्रतिष्ठानको मूर्ति या यहाँ हाम्रो यहाँ रहन्छ तबसम्म त्यो चाहिँ तपाईँहरूको आइडेन्टिटी हुन्छ।
यो अब भने चाहिँ निरन्तर काम अगाडि बढेको छ, निरन्तर काम अगाडि बढ्नेछ भन्ने कुरा पनि तपाईँलाई म यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छु। यति बेला यसरी द्रुत गतिमा काम अगाडि बढिरहेको छ। बिचमा रहेको यो मन्दिरलाई चाहिँ भने जस्ताको तस्तै छोडिएको छ भने यति बेला अत्यन्तै सुन्दर यो ठाउँमा यति बेला हामी छौँ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै नै गहिरो भइसकेको छ। यहाँ गहिरो खन्ने काम यति बेला भइसकेको छ भने यहाँदेखि चट्टसँगले चाहिँ धरानलाई चाहिँ नजिकबाट निहाल्न सक्ने त्यस्तो छ दृश्य। आज श्रमदादाले पुरै यो सफा गर्नुभएको छ।
हाम्रो माननीयको अरू सांसद के कसले भन्नु त? खोइ त एक रुपियाँ भ्रष्टाचार नगरिकन यताउति गर्न सबैसँग भिडियो भिडियो भिड हिँड्दै शीतल गुरुङ पनि त्यसरी हिँड्छ।
यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ एमडी शेर्पा दाजु। दाजु नमस्कार।
नमस्ते भाइ, नमस्ते हजुर, सन्चै हजुर।
ल सन्चै हुनुहुन्छ? धेरै समय पछाडि भेट भयो है,
लगभग 3-4 महिनै भयो होला भाइसँग आज त भेट भइयो। जे होस् खुसी लाग्छ मलाई। जे होस् तपाईँ पनि दार्चुला गएर ढिलो बस्नुभयो।
खुसी लाग्छ। धेरै बसियो त्यहाँनिर, दाजुभाइको बिछोड निकै भएको थियो, बल्ल भेट भयो नि त।
होइन, तपाईँलाई मैले एकताल कल पनि गरेको थिएँ तपाईँलाई, केही कुराहरूमा अलिक जान्दैन कि भन्ने हिसाबले।
हजुर आएन त, फोन आएन त।
फोन आएको थियो नि तपाईँले उठाउनु भएको थियो, आएन भन्नुहुन्छ।
ए हो, के छ दाजु, आजदेखि अब सुम्निमा पारुङको प्रतिमा पनि सुरुवात भयो।
हो नि, एकदम
यहाँ त एकदमै खतरा देखिएको छ क्या अहिले। अब कतिपय मान्छेहरूले चाहिँ भन्थे, खोइ हर्क साम्पाङले चाहिँ सुम्निमा पारुङ बनाउँदैन, चाहिँ नै तपाईँको धुर्मु सुन्तलीको जस्तै हुन्छ भनेर पनि भन्थे।
आजदेखि त अब माननीय हर्क साम्पाङले त यस्तो हो, होइन, उहाँको काम गरेर धुर्मु सुन्तलीले गराए कामहरूमा धेरै अन्तर र फरक छ। अब हाम्रो फरक त छ त, अब हाम्रो सरले कतिवटा काम गरिसकेछ, काम गरै फरक छ, उहाँको अब गर्ने तरिका फरक छ, उहाँको माइन्ड र धुर्मु सुन्तलीको माइन्डमा त कता आकाश र पातालै फरक छ नि।
ए फरक छ? के फरक छ है?
हुन त उहाँले पनि स्टेडियम बनाएर कति करोडको त बनायो होला, त्यस्तो करोडको त यहाँ त हाम्रो माननीयले त कति ठाउँ बनायो। अब यो कोका 1 2बाट पानी लियो, अब दार्चुलामा पुल बनाउनु भयो, त्यसै गरेर अब श्रम संस्कृति पार्क बनाउनु भयो, तलतिर वृद्ध पार्क बनिँदैछ। अब त्यसै गरेर वडा नम्बर 4मा पनि सरकै नेतृत्वमा बनिएको हो। हुन त वडा नम्बर 4का धनबहादुर सरले पनि उहाँको रिक्समा गर्नुभएको हो, गर भनेर माननीयज्यूले नै चाहिँ अर्थात् उहाँले दिनुभएको हो।
हो, तर कमसेकम उहाँकै
आज सुम्निमा पारुहाङ पनि अब कतिजनाले यस्तो उस्तो भनिरहेछ, आजदेखि लिएर कन्टिन्यू सुरु हुने यहाँलाई जानकारी पनि दिनु चाहन्छु म।
हेर्नुहोस् त आज मान।
मैले चाहन्छु होइन, तर हाम्रो माननीयज्यूले नै आजदेखि सुरु गरौँ, आज चाहिँ यसरी गर्नुपर्छ भनेर हामीलाई सबलाई आह्वान गर्नुभएको थियो। र आज हाम्रो श्रमदाताहरू पनि 1000भन्दा धेरै आएको थियो, मेरो अनुमानमा है 2000भन्दा बढी थियो होला।
हजुर 2000को लगभग 2000।
अब बाइकै मात्रै 300-400 मान्छे बाइकमा आएको थियो र हिँडेर त्यत्तिकै आयो। अब गाडी पनि 10-12वटा बसहरू त तलै देखेको थिएँ। अब अनि अरू पिकअपहरू पनि कति आयो, गाडी त्यस्तै हिँड्दै पनि कति आयो नि धेरै त।
आज सुम्निमा पारुङ प्रतिमाको सुरुवात भएकै कारणले गर्दाखेरि सायद होला आज माननज्यू पनि हेर्नुहोस् त तल देख्नुभयो तपाईँले,
हजुर, अब हजुर उहाँ सुतिराख्नु भएको छ।
सुतिराख्नु भएको छ है?
एकदम। अब उहाँ सरले जे सोच्नुहुन्छ नि उहाँले हात लगाएको काम नि 100% राम्रो हुन्छ।
के सोचिराख्नु भएको होला जस्तो लाग्छ तपाईँलाई?
र उहाँलाई जो जसले सहयोग गर्नुहुन्छ उहाँले भन्ने बित्तिकै सहयोग पनि गर्नुहुन्छ।
गर्नुहुन्छ। हेर्नुहोस् त तल आज।
र अर्को कुरा के छ भने विरोधीले हर्का यस्तो उस्तो भन्छ, तर हर्क साम्पाङको जस्तो भिजन गरेर हेर, तपाईँहरूलाई पनि हामी स्लोट गर्न चाहन्छौँ, thanks भन्न चाहन्छौँ विरोधीलाई है।
हजुर हजुर हजुर, काम गरेर देखाउनु पर्यो भन्ने खालको सबैले, आखिरमा कसको लागि हुन्छ त?
अरू काम गरेर देखाउनुहोस् तपाईँहरू, नत्र भने काम गरेर आफू पनि नगर्ने, अर्काले गर्दाखेरि पनि चाहिँ फल्ना यस्तो र ढिस्का यस्तो न। तपाईँले एउटा मात्रै पुल बनाएर हेर्नु, नेपाली कङ्ग्रेस, एमाले, अनि त्यहाँदेखि राप्रपा, अनि के के खाप्रापा साप्रापा के के भन्नेहरू छ, माओवादी भन्नेहरू पनि छ, त्यसमा अब रासपा भन्नेहरू पनि होला, घन्टे सन्टे पनि भन्छ।
हजुर,
ती सबलाई के भन्न चाहन्छु भने बनाउनु तपाईँहरू एउटा पुल 3 महिनामा बनाउनु, तपाईँहरूलाई हामी बक्सिस पनि दिन चाहन्छौँ, यति भन्न चाहन्छु म।
सक्छन् त?
अब गरेर गर्नु पऱ्यो नि, अर्काको मात्रै कुरा गरेर त हुँदैन, हर्का सरको मात्रै कुरा गरेर त हुँदैन।
हुँदैन,
माननीयले त जे काम हात लाउनुहुन्छ उहाँले कम्प्लिट गरेर देखाउनुहुन्छ।
देखाउन।
अब यो गरेको छ, भोलि राज्यको पैसा 1 रुपियाँ लगानी लाग्ने होइन, हामी जनताबाट नै हामीले चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, सहयोग मागेर हुन्छ कि मागेर हुन्छ कि अब चोर्नु त भएको छैन, तर माग्नु त पाइयो नि त, दिनु न।
हो हजुर, छैन, पाइयो पाइयो, आग्रह अनुरोध गर्न पाइयो,
हो त्यति हो। हाम्रो माननीयज्यूको राम्रो छ यस्तो यस्तो भिजनहरू र काम गर्ने तरिका र के अरे जनतालाई रुझाउने बुझाउने कसरी गर्ने भन्ने कुरा उहाँ जस्तो भिजन भएको अरू कुनै सांसदहरूलाई पनि भन्न चाहन्छु।
तुलना गर्न मिल्दैन अरू कसैसँग।
यसरी होइन, तुलना त गर्नु, उहाँ जस्तो गर्नुहोस्, त्यस पछाडि मात्रै। अब पहिला माओवादीका एक दुईजना साथीहरूले हाम्रो माननीयहरूले पनि भन्नुभएको थियो, माननीय त के भन्नु के 96 हप्ता भइसक्यो भनेर एक दुईवटा भिडियो लाउनु पनि भएको थियो। खै 96 हप्तामा के के कहाँ कहाँ काम गर्नुभयो त्यो पनि देखाउनु पऱ्यो क्या उहाँहरूले। त्यो गरेँ भनेर मात्रै हुँदैन, सर्लङ्ग जनताले हेर्नु चाहन्छ क्या।
महसुस हुनु पर्यो,
यो के हामीले यो सुम्निमा पारुहाङ आजदेखि सुरु भएको छ। अब यहाँ सरले भन्नुभएको छ माननीयज्यूले, अब कन्टिन्यू हुन्छ। यहाँ टाढा टाढाबाट अब टाढा टाढा जिल्लाबाट पनि आउनेलाई बस्ने खानेको लागि सुविधा गरिदिने भनेको छ सरले। अब त्यो पनि चाँडै गर्नुहुन्छ। हाम्रो सरले गर्छु भनेपछि गर्छ, त्यो कुरामा चाहिँ 100% हो।
बोले कि पोले भने जस्तो।
एकदम सरले भोलि केही पऱ्यो भने तलमाथि यताउति भन्नु भने सबैले सहयोग गर्नु पनि हामी रेडी छौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद एमडी शेर्पा।
हस् हस्।
यति बेला हामीसँग अग्रज दाजु हुनुहुन्थ्यो, उहाँसँग रहेर कुराकानी गऱ्यौँ। जसबेन यति बेला दुईवटा डोजर निरन्तर बिहानदेखि चलेको चलेकै छ। बिचमा रहेको जुन चाहिँ मन्दिरलाई चाहिँ यति बेला यसरी चारैतिरबाट छेकेर राख्ने काम, बचाउने काम चाहिँ यति बेला भइरहेको छ भनेदेखि माननज्यू हर्क साम्पाङज्यूलाई यति बेला तल हामी देख्न सक्छौँ। यसरी उहाँ चाहिँ सुतिराख्नु भएको छ, यहाँ आराम गरिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। यस्तो छ है साथीहरू।
भने जस्तै कुराहरू जुट्दै आयो भने चाहिँ सकिन्छ होइन। अनि बजेटको कुरा पनि आउँछ, भएन भने चाहिँ 7 वर्षसम्म एक्सटेन्ड त हुन्छ नि।
निर्माण भइरहेको हुन्छ, काम भइरहेको हुन्छ।
अँ
त्यसै गर्दा सर यो अहिले काम आजबाट प्रोजेक्ट सुरु भयो सर, यो निर्माण समितिको समितिहरू जुन टिम चाहिँ पहिल्यै गठन गर्नुपर्ने थियो होइन र कि कसो हो?
हजुर। त्यो यस्तो छ तपाईँको, अहिले हामीले सुरु गरेको काम भनेको यो स्टिल प्रिपेरेसन काम नै हो क्या तपाईँको। त्यसले गर्दाखेरि अब हामी निर्माण समितिको लागि र अरू समितिको लागि पनि तयारी गर्दैछौँ, त्यो तयारी हुनुको लागि चाहिँ।
भनेपछि यो चाहिँ निर्माण समितिभित्र यो गठन नगरे पनि यो काम चाहिँ
यो ल्यान्डस्केपिङ चाहिँ हामीले अब ल्यान्डस्केपिङ किन अहिले गर्दैछौँ भन्दाखेरि चाहिँ अब यो बर्खामा गरेन भने फेरि हामी 1 वर्ष लेट हुन्छ क्या प्रोजेक्टमा तपाईँको, होइन। अनि यो चाहिँ तपाईँको अहिले हामीले गरिसकेपछि जुन अहिले अब साउन भदौ जति पानी पर्छ नि त्यो पानीले चाहिँ यसलाई नेचुरल कम्प्याक्ट गरिदिन्छ क्या। अनि त्यसै अर्कोचोटिको लागि हामीलाई धेरै सजिलो हुन्छ। अब निर्माण समिति हाम्रो तपाईँको सजिलै बनाउन चाहिँ सकिँदैन क्या तपाईँ, यसलाई धेरै विचार गरेर अब यहाँको प्रोजेक्ट अनुसार होइन, अनि अलिकति निर्माण समितिमा त्यस्तै कन्स्ट्रक्सन प्लस यो कल्चरको नलेज भएको सबै किसिमको अब दाजुभाइ दिदीबहिनीहरूलाई पनि समावेश गराउने हो कि भन्ने कुरा पनि आउँछ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति निर्माण समिति र अरू समिति बन्नको लागि चाहिँ अलिकति समय चाहिँ लाग्छ।
अहिले यो जुन यो माटो प्रोजेक्ट सुरु भएको छ यो चाहिँ डिपिआरभित्र नपर्ने नै हो यो अहिले,
हजुर। होइन, यो डिपिआर प्रिपेरेसनकै एउटा पार्ट हो। यो ल्यान्ड्स बनिसकेपछि चाहिँ अनि त्यहाँ मूर्तिको डिपिआरहरूको लागि चाहिँ त्यहाँ हामीलाई सजिलो हुन्छ है काम गर्नको।
अनि चाहिँ डिपिआर ए त्यसो भनेपछि त्यो
प्रतिमा चाहिँ तपाईँको नि सर, पहिला चाहिँ ठुलो साइजको नै त्यहाँनिर यस्तो डेलो बन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर।
पछि फेरि तपाईँको अर्धकद भन्यो, पछि अझै कम भन्ने कुराहरू सुन्यो फेरि।
होइन, यस्तो छ, अब पहिला चाहिँ तपाईँको एउटा जुन प्रोभिजनल फेज थियो जतिखेर चाहिँ अब यो हामीले गर्नुपर्छ भनेर एकदम छिटो तयारी भएर कामहरू भएको थियो। अब त्यतिखेरको काम र अहिले काममा फरक के छ भन्दाखेरि हामीले अब जब फुल सोइल रिपोर्ट पाइसक्यौँ, फुल सोइल रिपोर्टले चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ तपाईँको बेस ठुलो भएकोमा बनाउनु पर्ने भयो, त्यो चाहिँ अर्धकदै हो। उभिएकोमा चाहिँ तपाईँको बेस थोरै हुन्छ, अनि त्यो चाहिँ यहाँ फेरि ढल्ने, कमजोर हुने अनि पछि क्र्याक हुने रिस्क हाई भयो कि तपाईँको। अनि त्यसले गर्दाखेरि सोइल रिपोर्ट त पछिल्लो समय मात्र आएको हो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ एकदमै कन्ट्रोल गरेर चाहिँ बनाउनु पर्ने भयो क्या तपाईँको। अनि त्यसले गर्दा चाहिँ अर्धकद। अनि अब हामीले अहिले रिसेन्टली आएको चाहिँ हामी जमिनबाट उत्पत्ति भएको थिममा चाहिँ बनाउनु पर्ने कुरा पनि आइरहेको छ क्या तपाईँको।
यो मूर्ति चाहिँ के को बन्छ खास चाहिँ? यो स्टोनको बन्छ कि अथवा कुनै धातुको बन्छ, के को बन्छ, के चाहिँ?
होइन, यो चाहिँ धातुकै कुरा भइरहेको छ अहिले चाहिँ, तर अब कुन धातु कसरी के भन्ने कुरा चाहिँ अलिकति फाइनल निर्णय गर्नु बाँकी छ।
फाइनल निर्णय भएको छैन।
निर्णय 100% चाहिँ गरिहालेको छैनौँ होइन, बनाउने चाहिँ अब पित्तलकै भन्दै अहिले चाहिँ उ गर्दैछौँ, तर अलिकति रिसर्च बेसमै छौँ हामी, किनभने अब धातुको पनि यस्तो छ, रमाइलो बाटो चाहिँ अब हरेक वर्ष प्राइस बढेको बढेको गर्छ।
हजुर।
अब मूर्तिको सबै धातु लिएर स्टक गर्नु पनि मिल्दैन होइन, त्यसले गर्दा त्यो पनि हामीले स्टडी गर्दैछौँ कि अहिले तपाईँको। त्यसले गर्दा अलिकति यो पनि तपाईँको समय लाग्छ।
केन्द्र हो। त्यस कारणले तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयबाटै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज हामीले गरिरहेको काममा के कमी बेसी भयो भन्ने कुरामा अलिकति हामीले आज केही कुरा गर्छौँ। त्यसमा अब तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट देखिरहनु छ, भोगिरहनु भएको छ, गरिरहनु भएको छ। आज अलिक धेरै मान्छे भएको कारणले गर्दाखेरि विभिन्न कुरा एडमिनिस्ट्रेसनमा अलिक कमी कमजोरी भयो। यसलाई हामीले अब आउने दिनमा सच्याएर लानुपर्छ र आफ्नो आफ्नो तर्फबाट तपाईँहरूले आफ्नो म कुन ड्युटीमा छु, मेरो जिम्मेवारी के हो भनेर तपाईँहरूले अहोरात्र बिहानदेखि 5 बजीदेखि लिएर अहिले करिब करिब 3 बजीसम्म तपाईँहरूले आफ्नो तर्फबाट लागेर सहयोग गर्नुभयो। यसप्रति पनि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र धेरै कुराहरू छन्, यसलाई सच्याएर लानुपर्छ। हामीले सधैँ फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। साथीहरूलाई मैले काम गरिरहँदाखेरि, मसँग काम गरिरहँदाखेरि अभियन्ताज्यूहरूलाई, अग्रज श्रमदाताज्यूहरूलाई कतिपय कुराहरू मैले भन्नु पनि पर्छ। भनिरहेमा यसमा तपाईँहरूले गाह्रो पिरो नमानिकन यहीँ बिर्सेर जानुहुन्छ भन्ने मैले सोचेको छु। त्यस कारणले गर्दाखेरि अहिले थुप्रै काम अब हाम्रो आज सुरुको दिन हो। त्यस कारणले गर्दा अब आउने दिनमा यस्तो कामहरू हामीले थुप्रै गर्नुपर्नेछ। तर अब चाहिँ हामीले काम गर्दाखेरि एउटा सिद्धान्तमा गर्छौँ। जताततै हामीले यसले के गर्छ त्यसले के गर्छ भनेर हामीले नगरेको कारणले गर्दाखेरि हामी यहाँ कोहीले धेरै दुःख पाएका छन्, कोही म जस्तो एउटा ढुङ्गा पनि बोकेको छैन, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबैले बोक्नुपर्छ, बोक्दाखेरि सबैले बराबर बोक्नुपर्छ भन्ने कुरा हो। तर यसमा हामी नीतिगत रूपमा हामीले अगाडि नबढाएको कारणले गर्दाखेरि यी कुराहरूमा हाम्रो कमी कमजोरी छ। यसको लागि तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू, क्युआरटी टिम, फेरि मैले कसै कसैको नाम भुलेन भनेर लिएन भनेर रिसाउने हाम्रो अलिक त्यो एउटा ऊ पनि छ कि यहाँ फेरि त्यस्तो नसोच्नु होला। मैले सबैलाई एकैचोटि सम्बोधन गरेँ। हामीलाई त्यत्रो टाढा टाढाबाट चाहिँ धरान बाहिरबाट आएर हामीलाई सहयोग गर्नुभएको छ। यस उहाँहरूप्रति मेरो तर्फबाट, हामी सबैको तर्फबाट उहाँहरूलाई पनि हार्दिक धन्यवाद भन्न पर्छ। र आज अहोरात्र खटेर तपाईँहरूले आफ्नो साइडबाट गरिरहनु भएको सहयोग यो चाहिँ पक्कै पनि इतिहासमा कोरिनेछ। र अब आउने दिनमा कसरी काम सिस्टम तरिकाले लाने भन्ने कुरोमा यहाँ अब केही कुराहरू हाम्रो यहाँको डिजाइनर तपाईँ हामी सबैको चिरपरिचित, अब हामीसँग काम गरिरहेको छन्। अहिले थुप्रै कामहरू धरानमा हाम्रो माननीय हर्कराज साम्पाङज्यू आएपछि हाम्रो थुप्रै क्याम्पेनहरू भएको छ। त्यो क्याम्पेनमा कसरी चलाउँछ, त्यो कामहरूलाई कसरी विधि र विधान्तमा कुन सिद्धान्तमा चलाउँदा राम्रो हुन्छ भन्ने कुराहरूको बारेमा हाम्रो डिजाइनर गोपाल राईज्यूले भन्नुहुनेछ। र अहिले यो हाम्रो जुन ट्राफिक ज्याकेट, यो बारेमा पनि अलिकति अब ट्राफिकै भन्ने के भन्छ हजुर, यो ज्याकेट चाहिँ अलिकति अब हामीले बनाउँदाखेरि अहिले म गोपालजीलाई भन्छु अलिक राम्रो किसिमको बनाउनुपर्छ। खर्च गरेपछि एकैचोटि अलिक राम्रो गर्नुपर्छ। यो आज गएर भोलि फाल्ने होइन, हाम्रो करिब पनि 5 वर्ष प्लस हाम्रो यो के अरे काम चल्छ। त्यस कारण अलिक राम्रो बनाउनुको लागि मैले गोपालजीलाई अहिले भनिसकेको छु, उहाँले अवश्य आउने दिनमा सुधारेर बनाउनुहुन्छ भन्ने। त्यस कारणले गर्दाखेरि अब म धेरै बोल्दिनँ। तपाईँहरू यस्तो अहोरात्र खटेर बिहानदेखि अहिलेसम्म तपाईँहरू यस्तो बाटो सजिलो छैन, काम गर्नु कहिले पनि सजिलो छैन। यति अप्ठ्यारो छ, यी अप्ठ्यारो हुँदा हुँदै पनि तपाईँले आफ्नो समयलाई वास्ता नगरिकन, आफ्नो परिवारलाई वास्ता नगरिकन, आफ्नो समाजलाई वास्ता नगरिकन तपाईँले आएर दिएको समय, यो प्रति यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, पार्टी अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै अब यो काम कसरी सिस्टममा लान्छ, कसरी जान्छ अगाडि भन्ने कुराहरू र आजको कमी विषय, कमी कमजोरी के केमा भयो भन्ने कुराहरू हाम्रो डिजाइनर गोपाल राईज्यूले भन्नुहुन्छ। हस् त, धन्यवाद।
सबैभन्दा पहिला आजको काम यतिको एकदमै राम्रै भएको मान्नुपर्छ, किनभने यत्रो धेरैजना मान्छेहरू थियो। म चाहिँ अलिकति टेक्निकल पाटो र उसको पाटोमा मात्र जान्छु। सबैभन्दा पहिला अहिले म भन्दै जान्छु अनि भरे म यो काम गर्छु भनेर हजुरहरूले मलाई आएर भन्नु ल। सबैभन्दा पहिला यहाँको वाटर सप्लाईको बारे, पानी सप्लाईको बारे तपाईँहरूमध्ये कुनै एकजनाले चाहिँ आएर यसो पानी सप्लाई कसरी ल्याउने अनि के गर्ने र पानी सप्लाई चाहिँ सिधै गएर उता के अरे पानी अफिसमा जाने भन्दा पनि पहिला लोकलहरूको पानीको सिचुएसन, समस्या र उहाँको तरिका के छ त्यो बुझेर मात्र जानुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि त्यसमा को गर्नुहुन्छ एकजना, त्यसले त्यो एकजना को हुनुहुन्छ मलाई भन्नुहोस्। अनि अर्को अब हामी चाँडै नै टेम्पोररी टोयलेट बनाउनु पर्ने हुन्छ र टेम्पोररी टोयलेटको लागि चाहिँ म यता हाम्रो ज्येष्ठ नारीको टोलीलाई नै म रिक्वेस्ट गर्छु। यो टेम्पोररी टोयलेट चाहिँ तपाईँको पछि केही समयमा चाहिँ निकालेर फेरि गर्न सकिन्छ, किनभने आज धेरैभन्दा धेरै चाहिँ टोयलेट सोध्नु भयो क्या है। त्यसले गर्दाखेरि अनि अर्को चाहिँ अब यो काममा चाहिँ म क्युआरटी टोलीलाई रिक्वेस्ट गर्छु दुर्गाजी। यो हाम्रो के छ भन्दाखेरि यहाँ पानी पर्दाखेरि पानी दाहिने बायाँ बगेर जान्छ नि त होइन। अनि बगेर गएको पानी चाहिँ पहिला पहिला चाहिँ कसको घर छेउबाट जान्छ, कसको बारीबाट जान्छ, टेन्सनै छैन क्या होइन। तर अब चाहिँ के हुन्छ भने हामीले जमिनमा अलिकति यो ल्यान्डस्केपिङ गर्दाखेरि चाहिँ अब पानी परेपछि मैला पानी जान्छ अथवा माटो पानी जान्छ अथवा पानीले डाइरेक्सन चेन्ज गरेर अर्कोको घरमा अलिक धेरै गइदिएर क्षति गर्न सक्छ होइन। त्यसले गर्दा चाहिँ हामीले एक हप्ता टाइममा चाहिँ तपाईँको वरिपरि घुमेर कसको घरको छेउमा नालीहरू छ, कसको घरको छेउमा खोला पर्छ, खोल्सी खोला होइन खोल्सीहरू पर्छ, कतिको ड्यामेज भएको छ त्यो हरेकको एड्रेस र नम्बर अनि फोटो टिपेर ल्याउनु भयो भने त्यो चाहिँ पछि हाम्रो यहाँ फोल्डरमा बस्छ कि बल्ल मिलाउन जाने माइक बस्छ कि। अनि त्यसले अनि त्यो अनुसार चाहिँ पछि हामीले यहाँ कतै कसैको केही ड्यामेज भयो भने चाहिँ त्यो अनुसार कुरा गर्दा हामीलाई सजिलो हुन्छ है। त्यो छ एउटा चाहिँ। अर्को चाहिँ तपाईँको हामीले टेम्पोररी स्टोर यहाँ बनाउनु पर्ने भएको छ। त्यसले गर्दाखेरि यहाँ एक दुईवटा सटर पर छ, यसो पायो भने त्यो सटरमा उ गरौँला, भएन भने चाहिँ हामी यहाँ कतै केही यहाँ छोपछाप गरे जस्तै गरेर गरौँला। यसको लागि चाहिँ हामी दिनेश दाईसँग अघि हल्का कुरा भएको छ होइन। अर्को धनजी, हजुरले चाहिँ अब हाजार टेप तपाईँलाई भनिरहनु परेन, हाजार टेपहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो साथसाथै अरू केही चाहिन्छ त्यो ल्याउनु पर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामी अहिले हामीले चलाउनु चाहिँ एभरेस्ट स्टोर, एभरेस्ट स्टोर दुर्गाजीले भन्नुहुन्छ। त्यो स्टोरमा चाहिँ तपाईँले पेमेन्ट गर्नु पर्दैन, उहाँले हाम्रो एकाउन्ट खोल्दैछ, एकाउन्टमा ल्याउनुहुन्छ। तर जानु अगाडि चाहिँ तपाईँले हाम्रो दत्त मामाले चाहिँ यस्तो सामानको लागि गएको छु भनेर क्लियर चाहिँ गरिदिनुहोस् है। अनि अर्को यहाँ बिजुली सम्बन्धीको कोही बिजुली सम्बन्धी भन्नाले बिजुली अफिस सम्बन्धीको कामहरूमा कोही अलिक जान्ने हुन्छ भने हामी यहाँ थ्री फेज लाइन ल्याउनु पर्ने छ। थ्री फेज लाइनको लागि सबै कुरा ओके भइसकेको छ, तर उहाँलाई एउटा चिठी बुझाउनु पर्ने हुन्छ। अनि अहिले माननीयज्यू भएको बेलामा एउटा उहाँलाई सिग्नेचर गरेर चिठी बुझाएर चाहिँ थ्री फेज लाइन ल्यायो भने छिटो ल्याइदिनुहुन्छ। त्यसको लागि एकजना कसैले पहल गरिदिनु होला होइन। अर्को चाहिँ अर्गनाइजेसनल चार्ट, हाम्रो यो प्रोजेक्ट कसरी हुन्छ र के के हुन्छ र यहाँ के के पोस्टमा काम गर्नुपर्ने हुन्छ, पेड र अनपेड पोस्टहरू हुन्छ होइन, स्यालेरी बेसिस र नन स्यालेरी बेसिस पोस्टहरू हुन्छ। त्यो पोस्ट चाहिँ अब केही दिनमा म रिलिज गर्छु, अध्यक्षज्यूलाई देखाउँछु, अध्यक्षज्यूले ओके भने चाहिँ त्यो अनुसार हुन्छ। त्यसमा चाहिँ तपाईँको अघि मैले यहाँ भिडमा पनि सर्टकटमा भनेको थिएँ, माथि प्रतिष्ठान हुन्छ, प्रतिष्ठानको मुनि निर्माण समिति हुन्छ। निर्माण समितिमा तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने यहाँ धेरै टाइम दिन सक्ने र कन्स्ट्रक्सन सम्बन्धी अलिकति हल्का आइडिया भएको मान्छे र एक दुईजना चाहिँ अलिकति हाम्रो यो अहिले बनिने चिजहरूको विज्ञ नलेज भएको मान्छे पनि जोइन इन हुन सक्नुहुन्छ होइन, एडभाइजरी रोलमा। त्यसमा चाहिँ तपाईँको अरू त्यो हुन्छ। र त्यसको साइडमा यहाँको स्थानीय समिति हुन्छ। स्थानीय समिति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको रोल चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ जति पनि पछि हामीले काम लाउँछौँ नि, हाम्रो यहाँ जति पनि हामीले यहाँ स्थानीयलाई काम लाउनु पर्ने हुन्छ क्या सर्टेन पर्सेन्टेज। अगाडि नहाँसिदिनुहोस् न ल, मलाई अलिक डिस्ट्र्याक्ट भयो कि यो इम्पोर्टेन्ट कुराहरू भन्दैछु कि है। यहाँको स्थानीय समितिको चाहिँ रोल के हुन्छ भन्दाखेरि चाहिँ उहाँ हाम्रो कुनै पनि ठुलो प्रोजेक्टमा चाहिँ स्थानीयको मान्छेहरूलाई चाहिँ हामीले सर्टन पर्सेन्टेज काम लाउनुपर्छ कि टोटल म्यान पावरमा। अनि त्यो लाउँदा हामीले यहाँको स्थानीय मान्छेहरू चिनजान हुँदैन र उहाँहरूको सिफारिसबाट काम लाग्यो भने सजिलो हुन्छ। र अर्को जस्तो हाम्रो क्युआरटी टोलीलाई जुन जिम्मा दिएको छु नि मैले यो पानीको चेक गर्ने यो खोल्सीहरू हो, त्यो पनि स्थानीय समितिसँग मिलेर गऱ्यो भने चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले स्थानीय समिति नभएकोले हामी आफै गर्छौँ, तर उहाँ दुर्गाजीहरूले चाहिँ यहाँ लोकललाई राम्ररी चिन्नु भएकोले उहाँहरूले त्यही अनुसार गर्नुहुन्छ है। त्यो छ। अनि अर्को यसको साइडमा तपाईँको अर्को यो गुणस्तर समिति, मलाई अलिकति यो चाहिँ भन्नु आएन होइन, यो चाहिँ तपाईँ गुणस्तर समिति भने क्वालिटी कन्ट्रोल टिम हुन्छ। क्वालिटी कन्ट्रोल टिमले चाहिँ यहाँ काम राम्रो भएको छ कि छैन, निर्माण समिति होइन, नियमन, मलाई अलिक नेपाली वर्डमा चाहिँ। अनि त्यो क्वालिटी कन्ट्रोल टिमले चाहिँ के गर्छ भन्दाखेरि यहाँ ल्याएको सिमेन्टी राम्रो किनेको छ कि छैन, क्वालिटीको छ कि छैन, एक्सपायरी ल्याएको छ कि, अथवा चाहिँ यहाँ तपाईँको बजेटिङ उनीहरूको अधिकारमा बजेटिङ पनि हेर्नु मिल्छ कि कोषाध्यक्षले गर्दै गरेको हिसाबहरूमा यो विशेष ओभरअल हिसाब होइन कि यो पर्चेजिङ हिसाबहरूमा ठिक छ कि छैन भन्ने कुराहरू पनि हेर्नु मिल्छ होइन। त्यो चाहिँ किनभने हामीले हामी आफैलाई स्ट्रिक्ट गर्नु नसकेको कारणले अर्को समितिले स्ट्रिक्ट गर्यो भने धेरै राम्रो हुन्छ भनेर हो होइन। अनि यसमा तपाईँको जस्तो काम गर्ने मान्छेहरूले राम्रो काम गरेको छ कि छैन, क्वालिटी मेन्टेन भएको छ कि छैन। अनि यो समिति बस्यो भने चाहिँ प्रोजेक्टमा तपाईँको प्रोजेक्टको बजेट चाहिँ 10% उनीहरूले बचाइदिन्छ क्या तपाईँको है। अनि बिचमा हाम्रो दुई नम्बरी बिचौलिया अथवा चाहिँ प्ले गर्ने मान्छे चाहिँ पस्नु पाउँदैन क्या है। त्यसले गर्दा त्यो एउटा हो, त्यो एकदम इम्पोर्टेन्ट छ। अनि त्यसको मुनि चाहिँ बल्ल हाम्रो यो डिपिआर टोली अनि यहाँ फिल्डको टोलीहरू आउँछ है। अनि फिल्डको टोलीमा अब को कोले काम गर्नुहुन्छ, के के गर्नुहुन्छ, यहाँ स्यालेरी र नन स्यालेरी मैले अघि भनिहालेँ होइन। पकेट स्यालेरी हुन्छ, स्यालेरी हुन्छ, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्ट बेस स्यालेरी हुन्छ। पकेट स्यालेरी भनेको चाहिँ उहाँलाई आउने जाने खर्च, खाजा खर्च हुन्छ। स्यालेरी भनेको चाहिँ एउटा एभरेज स्यालेरी, त्यो कामको लागि उहाँले एज अ श्रमदाताको रूपमा गरे पनि जे गरे पनि उहाँलाई दिनु रिजनेबल एउटा बेसिक स्यालेरी हुन्छ। र अर्को चाहिँ कन्ट्र्याक्ट स्यालेरी भनेको चाहिँ तपाईँको जब जब तपाईँ भिजिट गर्न आउनुहुन्छ अथवा काममा आउनुहुन्छ त्यो दिनको स्यालेरी हुन्छ, अरू दिनको स्यालेरी हुँदैन। त्यो चाहिँ डिपेन्डिङ अन को मान्छे, कुन क्वालिटीको र कुन पोस्टको मान्छे चाहिन्छ त्यो अनुसार हुन्छ है। त्यो छ। Organizational chart is very important होइन। भोलि पर्सि तपाईँहरूलाई मैले पब्लिकली रिलिज गरिदिन्छु, त्यसपछि को को त्यसमा जोइन हुन आउनुहुन्छ उहाँहरूले चाहिँ आउनु सक्नुहुन्छ। अहिले अलरेडी तपाईँको क्वालिटी कन्ट्रोलमा एक दुईजना सरहरूले मलाई नाम दिइसक्नु भएको छ। त्यस्तै गरेर निर्माण समितिमा पनि तपाईँले नाम दिनु सक्नुहुन्छ र अरू केही रोलमा छ भने त्यो पनि नाम दिनु सक्नुहुन्छ है तपाईँहरूले फिल्डको रोलहरूमा होइन। तर नलेज, त्यो सम्बन्धी नलेज भएको चाहिँ हुनु पऱ्यो होइन। अनि त्यसपछि स्यालेरी हो कि नन स्यालेरी हो कि तपाईँ कन्ट्र्याक्ट बेस हो, त्यो चाहिँ तपाईँले क्लियरली भन्नु पऱ्यो होइन। त्यो छ। र अर्को चाहिँ हाम्रो यो पहिला पनि मैले भन्दै आएको, अहिले पनि भन्छु र भोलि पर्सि पनि हजुरलाई रिमाइन्ड गराउला, हाम्रो यो श्रमदान भनेको चाहिँ प्योरली हाम्रो एउटा श्रमदाताले गर्ने काम हो। यहाँ तपाईँको पोलिटिकल एनाउन्समेन्टहरू र पोलिटिकल के भन्छ यो कुरा होइन, पोलिटिकल यो साउट भनौँ न होइन, त्यो चाहिँ यहाँ कम गरिदिनु हुन अनुरोध गर्दछु। किनभने यो भनेको संसारभरको नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको प्रोजेक्ट हो। यो भनेको हाम्रो टोटल्ली डिफ्रेन्ट कुरा हो होइन। त्यसले गर्दाखेरि हामीले पोलिटिकल इन्फ्लुएन्स हुने खालको एक्टिभिटीहरू चाहिँ मिनिमाइज गर्दा एकदम राम्रो हुन्छ हामीलाई यहाँ है। त्यो छ। त्यसपछि अर्को चाहिँ आज एउटा मेडिकल इन्सिडेन्ट भएको छ, दुर्गाजीले भन्दै हुनुहुन्थ्यो। अनि दुर्गाजीले मलाई अघि अध्यक्षजीलाई रिपोर्ट गर्ने कि भन्दै हुनुहुन्थ्यो, मैले भने भरे गर्नुहोस् न भने। र यस्तोमा चाहिँ अब के हुन्छ भने, अब यहाँ आएर चाहिँ के हुन्छ भने आज मैले काम छुट्याइदिएको मान्छेहरू थुप्रो हुनुहुन्छ यहाँ है। कोही स्टोरमा, राजेश दाई स्टोरमा हुनुहुन्छ, हाम्रो तारा बहिनी मेडिकमा हुनुहुन्छ, हाम्रो करण उहाँ भाइ उता रजिस्ट्रेसनमा हुनुहुन्छ, जेसिबी 1मा दुर्गाजीको टिम हुनुहुन्छ, जेसिबी 2मा धनजीको टिम हुनुहुन्छ, ट्रान्सपोर्टेसनमा नवीनजी हुनुहुन्छ, अनि यो आजको जमिनमा एसिस्ट गर्ने हाम्रो डम्बरजी हुनुहुन्छ। यसरी हाम्रो रोलै रोल छ। त्यसमा ओभरअल यो सबैको कोअर्डिनेटर चाहिँ हाम्रो दिनेश दाई हुनुहुन्छ होइन। र अब चाहिँ हामीले के प्र्याक्टिस गर्नु पऱ्यो भने हामी अब यो सिक्ने मौका हो हाम्रो, हामी प्रोफेसनली काम गर्ने मौका हो। त्यसले गर्दाखेरि मेडिकल इन्सिडेन्ट भयो होइन, हामी यो प्र्याक्टिसमा छैनौँ भनेपछि यसको चाहिँ कस्तो हुन्छ भने जस्तो दुर्गाजीले चाहिँ अब अध्यक्षज्यूलाई भन्नुको सट्टा अथवा मैले अध्यक्षज्यूलाई भन्नुको सट्टा चाहिँ हाम्रो तारा बहिनीलाई फर्स्टमा भन्ने हो। तारा बहिनीले त्यो बारे डिटेल लिनुहुन्छ, बिरामी कहाँ पुग्यो के पुग्यो अरूले अपडेट दिनुहुन्छ होइन। त्यसपछि त्यो सिचुएसन के भएको छ त होइन, त्यो सिचुएसनमा चाहिँ उहाँ दिदी के अरे तारा बहिनीले हेरेर चाहिँ अनि त्यसपछि कसलाई रिपोर्ट गर्ने त उहाँलाई रिपोर्ट गर्नुहुन्छ फर्स्टमा, अनि मात्र अध्यक्षज्यूकोमा जान्छ है। त्यो चेन अफ कमान्ड भन्ने कुराहरू चाहिँ हामीले अब प्र्याक्टिसमा ल्याउनु पऱ्यो क्या। यो भनेको प्रोफेसनल प्रोजेक्ट हो होइन। हामीले अरू ठाउँ श्रमदान गर्दाखेरि हामी एकअर्कामा मिलेर गरेको हुन्छ, दुःख सुख गरेको हुन्छ, झापझुप गरिन्छ होइन। तर अब यो प्रोफेसनल प्रोजेक्टमा चाहिँ हामीले त्यो प्र्याक्टिसमा ल्याउँछौँ। मैले पनि धेरै गल्ती गरिरहेको हुन्छु, मैले पनि त्यो अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब भोलिको काम, अब भोलिदेखि हाम्रो काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जेसिबीहरू कन्टिन्यू हुन्छ। अहिले हामीले फिल्डमा को बस्ने डिसाइड गरेको छैनौँ होइन। जेसिबी कन्टिन्यू हुन्छ। हाम्रो ल्यान्ड, हाम्रो जमिन 5 फिट मुनि जाने कुराको कन्टिन्यू काम नै हुन्छ। हामीले 110 फिट चौडा लिनुपर्ने हुन्छ, त्यसको लागि कन्टिन्यू हुन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो यहाँ टेम्पोररी टोइलेटको लागि कहाँ गर्ने के गर्ने भन्ने कुरामा पनि तपाईँको हामी अब बिस्तारै त्यसको लागि पनि रेडी हुनुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि अब यो कुराहरू कसरी अगाडि बढाउने भन्नेमा फेरि हामी यहाँ कोर टिमहरू चाहिँ कुरा गर्छौँ। र आज हामी खटिएको जो छ, अब हाम्रो दिनेश दाईको कोअर्डिनेसन जति खटेको छौँ, आज खटेको आजको लागि हो, तर यहाँ मध्ये कोही चाहिँ फेरि कन्टिन्यू यो प्रोजेक्टमा जोइन इन भएर काम भइरहेको हुन्छ। र अब नेक्स्ट श्रमदान कहिले हुन्छ भन्ने कुरामा चाहिँ फेरि तपाईँहरूलाई तुरुन्तै अपडेट हुन्छ है त्यसमा चाहिँ। र ओभरअल अब मैले चाहिँ कसरी कन्क्लुजन गर्छु भने आजको उसमा चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो सेक्टरको काम र आफ्नो अपडेटहरू चाहिँ लास्टमा यसरी नै हामी भेला हुँदाखेरि चाहिँ दिनुभयो भने हामीलाई धेरै सजिलो हुन्छ, कहाँ के भयो कसो भयो भन्ने कुराहरूमा। अनि त्यसमा पनि अब अलिक दिनपछि हामीले रिटर्न रिपोर्टहरू दिने पर्ने प्र्याक्टिसमा ल्याउनु पर्ने हुन्छ। रिटर्न रिपोर्ट भन्नाले जस्तो आजको मेडिकल इन्सिडेन्टको होइन, उहाँ कहाँ पुग्यो के पुग्यो भन्ने कुरा चाहिँ रिटर्नमा आयो भने अझ हामीलाई धेरै सजिलो हुन्छ र पछि त्यो अनुसारको डिल गर्नु पनि सजिलो हुन्छ। अहिले हाम्रो प्रोजेक्टको रुल र रेगुलेसनमा यो पनि छैन कि तपाईँको कोही इन्सिडेन्ट भयो भने उहाँको इन्सिडेन्टको कस्ट र उहाँको इन्सिडेन्टको के अरे रेखदेख कसले गर्ने भन्ने कुरा त्यो पनि क्लियरेन्स छैन कि। अब हामीले एकैचोटि हामीले गर्छौँ भन्नु पनि मिल्दैन होइन। अनि हाम्रो यहाँ कुनै किसिमको इन्सुरेन्स पनि सेटअप भएको छैन र त्यो कुराहरूले गर्दाखेरि हामीले यहाँ सबै कुरालाई चाहिँ एकदम ब्यालेन्सली हेर्नुपर्ने हुन्छ क्या है, त्यो छ। र अब यो हाम्रो काम कन्टिन्यू हुँदै गर्दा आज गर्नु नपाएको काम भनेको तलपट्टि नाली बनाउने हो, इन्टरसेप्टिङ ड्रेन भन्छ। त्यो चाहिँ हामीले बेसिकली यहाँबाट बगेको पानी चाहिँ तल गएर कसैको घरतिर चाहिँ धेरै नजाओस् भन्नुले त्यो पानीलाई चाहिँ इभेनली डिभाइड गर्ने एउटा सिस्टम हुन्छ। त्यो सिस्टम गर्नु चाहिँ आज हामीले पाएनौँ, सायद भोलि पर्सि अब कहिले गर्छौँ अथवा नेक्स्ट श्रमदानमा गर्छौँ होला। आशा छ त्यति दिनसम्म ठुलो पानी चाहिँ पर्दैन होला, 3 दिन कन्टिन्यू होइन, त्यो छ। र अब यसमा म अर्को कुरा के जोइन गराउन चाहन्छु भने हजुरहरूको छोराछोरीहरू अथवा भाइ बहिनीहरू कोही चाहिँ इन्जिनियरिङ पढ्दै गरेको छ र यस्तो फिल्ड वर्कहरूतिर इन्ट्रेस्टेड छ, श्रमदान गर्न आउँछु, हेल्प गर्न आउँछु भन्यो भने चाहिँ ल्यान्डस्केपिङ फेज छ अहिले हाम्रो सुम्निमा पारुहाङमा। ल्यान्डस्केपिङ फेज भनेको कुनै पनि प्रोजेक्ट एकदम भाइटल इम्पोर्टेन्ट पार्ट हो। त्यो ल्यान्डस्केपिङ फेजको लागि चाहिँ उनीहरूको लागि एकदम राम्रो हुन्छ यहाँ एक्सर्साइज। तपाईँहरूको कोही इन्जिनियरिङ पढ्दैछ, कन्स्ट्रक्सन सेक्टरमा पढ्दैछ अथवा चाहिँ यही के अरे भूगोल सम्बन्धी जोलोजी सम्बन्धी पढ्दैछ भने चाहिँ होइन, तपाईँको अहिले एकदमै राम्रो मौका छ। उहाँहरूलाई आएर चाहिँ यहाँ भोलिन्टियरिङ गरिदियो भने हामी उहाँहरूलाई उहाँहरूकै स्ट्यान्डर्ड अनुसार उहाँहरूले गर्न सक्ने खालको नै हामी उहाँहरूलाई चाहिँ यहाँ भोलिन्टियरिङ वर्कको लागि सेटअप गरिदिन्छौँ। यो पनि हाम्रो श्रमदाताको नानीहरूलाई यो पनि एजुकेट हुँदै जानुपर्छ होइन। त्यसले गर्दा त्यस्तो कोही छ भने प्लिज हामीलाई भन्नुहोस् र ऊ नानी पनि इच्छुक छ भने हामी आएर यहाँ उहाँलाई चाहिँ एकदम राम्रो इन्भाइरोमेन्टमा ल्यान्डस्केपिङ के हो, ल्यान्डस्केपिङ किन गरिन्छ र ल्यान्डस्केपिङले के गर्छ भन्ने कुरामा चाहिँ एकदम राम्रो सिकाउन पाउँछ, जुन चाहिँ अहिले कहीँ पनि सिक्नु पाइँदैन होला है यति ठुलो प्रोजेक्टमा। ल मेरो कुरा यति नै छ, अरू कुरा केही भएन अपडेट गर्दै जाउँला है। ल thank you.
धन्यवाद, दिनेश थुप्रै कुरा भनिसक्नुभयो। र आइटीको आज हाम्रो के अरे करुण बाह्रसिंहेको धेरै कुराहरू होला, तर अब यसलाई अलिअलि आज सर्टकटमा पनि यो भनेको के हो भनेर तपाईँले अलिकति जानकारी गराइदिनुको लागि मैले बाह्रसिंहेलाई यो माइक दिएँ।
धन्यवाद छ हाम्रो कोअर्डिनेटर दिनेश दाईलाई, दिनेश राईज्यूलाई। आज थुप्रै श्रमदाताज्यूहरू आउनु भएको थियो र उहाँको चाहिँ हामीले नाम, ठेगाना र नम्बर राखेको छौँ। किन राखेको छौँ भने अब हामी यसलाई जो एकमा हुनुहुन्छ, जस्तै हाम्रो श्रमदाता एक भयो नि, त्यहाँबाट हाम्रो श्रमदाता नम्बर सुरु भयो। कहाँको श्रमदाता नम्बर सुरु भयो भने सुम्निमा पारुहाङ प्रतिष्ठानको के भन्छ प्रतिष्ठानको उहाँहरू त्यहाँ श्रमदान गर्नु आउनु जो हुन्छ उहाँलाई अब नामले भन्दा पनि हामी नम्बरले चिन्छौँ है। त्यसलाई चाहिँ अब फुल्ली यसलाई काममा ल्याउनको लागि हामी वेबसाइट डेभलपमेन्टकोमा गइसकेको छौँ। अनि यसमा हामी एउटा कार्ड पनि, डिजिटल कार्ड पनि दिने कुरा हाम्रो गोपाल सरसित चलिरहेको छ। हुनसक्छ यो कुरा चाँडोभन्दा चाँडो, अब आजबाट त सुरु भइसक्यो, लागू गर्नेमा म लागि नै रहेको छु। आज धेरै श्रमदाता आउनु भएको कारणले डाटा एन्ट्री भइरहेको छ, गरिरहेको छु। अहिलेसम्म हामीले यसो हेर्दाखेरि 2000को हाराहारीमा हुनुहुन्छ कि भन्ने छ, अब हेर्दै जाउँ।
ओहो।
जति पनि हजुरहरू यहाँ आउनु भएको चाहिँ दिनुहोला। यो चाहिँ जबसम्म हाम्रो वेबसाइट र जबसम्म सुम्निमा पारुहाङको प्रतिष्ठानको मूर्ति या यहाँ हाम्रो यहाँ रहन्छ तबसम्म त्यो चाहिँ तपाईँहरूको आइडेन्टिटी हुन्छ। त्यो चाहिँ तपाईँहरू श्रमदाता नम्बरबाट चिनिनुहुन्छ। मैले यति नै भने। अबको केही अरू आइटीमा अपडेट हुँदै गरेकोमा हजुरहरूलाई जानकारी पनि गराउनेछु। धन्यवाद।
हस् त, धन्यवाद। आज सबैले श्रमदाताज्यूहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समयलाई यो सुम्निमा पारुहाङ जहाँ बन्छ त्यहाँनिर सहयोग गरिदिनु भयो, यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै आजको हाम्रो कार्यक्रम यही समापन भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।